राेटरी क्लब आजभन्दा 114 वर्ष अगाडि यस धरतीमा जन्मिएर राेटरी क्लब अफ बिर्तामोडका अध्यक्ष प्रेसिडेन्ट निकिता गिरिज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी परिवार नियोजन सङ्घ झापाका हालका अध्यक्ष केदार गिरी, जो रोटरियन पनि हुनुहुन्छ,
रोटरीले पनि धेरै कार्य गर्न सकोस् समाजमा। परोपकारको कुनै सीमा हुँदैन भनेर, तर परोपकार गर्न धन भएर मात्र हुँदैन, मन पनि हुनुपर्दो रहेछ। रोशनी मुकद्दर में है तो अंधेरा लौट ही जाती है, हौसले बुलंद है तो रास्ते खुली जाती है भन्ने भनाइलाई पुनः एकचोटि आरसी बिर्तामोडले बढाएको छ। राेटरी क्लब अफ बिर्तामोडले आफ्नो third global grant project dialysis machine 6 थान बिर्तामोड नगरपालिकासँग मिलेर सुरु गरेको।
Thank you for your presence at this handover function of two sets of ultrasound machines to Family Planning Association Nepal. This project will address the female health issues of poor and tribal women of Jhapa district who are financially not able to address their health and diagnostic issues. Purchase of each ultrasound machine was $18,421, which is about 21 lakhs each, which comes to a total of 42 lakhs. For the two machines, we paid 42 lakhs Nepalese rupees. And we had other incremental costs like project management, transportation, training, monitoring, furniture, fabrication, etc. We have spent 2,46,082 rupees. This brings the total expense of this total to 44,46,082 rupees only.
जो महिलाहरूको पहुँच हस्पिटलसम्म जान गाह्रो छ, ती महिलाहरूको प्रजनन स्वास्थ्यमा गाउँमै लगेर यो मेसिनलाई जुन ठाउँमा कार्यक्रम गर्ने हो त्यही ठाउँमा लगेर उहाँहरूको प्रजनन स्वास्थ्य पाठेघर सम्बन्धीका धेरै कम्प्लिकेसनहरूलाई यो मेसिनले सहयोग गर्छ।
पौष 19 गते हुन गइरहेको चुनावमा म स्वयं केदार गिरी सभापतिको उम्मेदवार दिन जानकारी गराउँदछु।
कहिलेकाहीँ भनिन्छ राेटरी क्लब भने चाहिँ धनीमानीको चाहिँ संस्था हो भनेर। निश्चित रूपमा धनीमानीको संस्था हो, तर मनका धनी मान्छेको हो।
यस ग्लोबल ग्रान्ट प्रोजेक्ट अन्तर्गतको donation of 2 set ultrasound machine Rotary Club of Birtamod, त्यसै गरी राेटरी क्लब अफ हेमिस्टेक बिनब्रुकले परिवार नियोजन सङ्घ झापा शाखालाई हस्तान्तरण गर्ने यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण रोटरियन मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुखजीहरू सबैलाई म राेटरी क्लब अफ बिर्तामोडको पूर्व अध्यक्ष र हालको डाइरेक्टरको तर्फबाट सबैलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। छोटोमा सबैलाई थाहा भएकै कुरा हो, राेटरी क्लब आजभन्दा 114 वर्ष अगाडि यस धरतीमा जन्मिएर विगत 40-50 वर्षदेखि हाम्रो देश नेपालमा पनि यसले प्रवेश पायो। विश्वका 166वटा राष्ट्र लगायतमा 12 लाखभन्दा बढी रोटरियनहरू सक्रिय छन्। आफ्नो पेसा व्यवसायबाट आर्जेको केही रकम आफैले झिकेर सामाजिक कार्यमा, मानवीय कार्यमा सहयोग गर्नु नै यो रोटरीको मुख्य ध्येय हो। यसको सदस्य तपाईँ हामी जो कोही पनि बन्न सक्छौँ। यसका निश्चित प्रावधान भनेको रोटरी इन्टरनेसनललाई र रोटरी डिस्ट्रिक्टलाई केही रकम वार्षिक सदस्य शुल्क बुझाएर तपाईँ मानवीय सेवा कार्यमा सरिक हुन सक्नुहुन्छ र हामी आह्वान पनि गर्छौँ। तपाईँको कमाइको केही हिस्सा रोटरी क्लबलाई डोनेट गर्नुहोस् र समाजलाई समुन्नत र मानिस भएको मानवीय मानवले मानवलाई गर्ने सामूहिक कार्यमा संलग्न रहनुहोस् भन्ने आह्वानका साथ म कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु र आजको यो कार्यक्रमको सभापतित्व गरिदिनु हुन रोटरी क्लब अफ बिर्तामोडका अध्यक्ष प्रेसिडेन्ट निकिता गिरिज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी परिवार नियोजन सङ्घ झापाका हालका अध्यक्ष केदार गिरी, जो रोटरियन पनि हुनुहुन्छ, उहाँलाई पनि सभापतिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो समारोहको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन हाम्रो रोटरी क्लबको एसिस्टेन्ट गभर्नर, गभर्नरको अनुपस्थितिमा गर्ने सम्पूर्ण कामको जिम्मा लिनेलाई हामी एसिस्टेन्ट गभर्नर भन्छौँ, भैरव रिजालजी हुनुहुन्छ, उहाँलाई प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैले आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन परिवार नियोजन सङ्घ झापा शाखाका पूर्व अध्यक्षहरू क्रमशः नारायण ढुङ्गाना सरलाई आफ्नो स्थानमा आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दिपेन्द्र ढकालज्यू, त्यसै गरी कृष्ण दाहालज्यू र त्यसै गरी धेरै सङ्घ संस्थाबाट यहाँ पाल्नु भएको छ, विभिन्न रोटरी क्लबबाट पनि आउनुभएको छ। रोटरी क्लब अफ भद्रपुरबाट पाल्नुहुने सम्पूर्ण रोटरी मित्रहरूलाई आफ्ना स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मारवाडी सेवा समिति बिर्तामोडका अध्यक्ष पवन खेडियाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। टाढाबाट विराटनगरबाट पनि हाम्रो रोटरियन आउनु भएको छ, रोटरियन शशि शर्माज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको स्पिच दिनेमा यो कार्यक्रम कसरी हामीले रकम जुटायौँ र यो के हो भन्ने कुरालाई अलिकति व्याख्या गर्नुहुन्छ हाम्रो रोटरी क्लबको तर्फबाट। उहाँलाई पनि मैले परिचय गराउन चाहेँ, अमोद आचार्य, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी परिवार नियोजन सङ्घ यहाँका प्रमुख कार्यालय प्रमुख सुजन काफ्लेलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रम आएछ, कार्यक्रमको पालो आएको छ। पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन कार्यक्रमका सभापति निकिता गिरीज्यू र प्रमुख अतिथि भैरव रिसालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामीले गरेका कार्य सफल हुन् भनेरै त्यसै गरी रोटरीले पनि धेरै कार्य गर्न सकोस् समाजमा।
आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी रोटरी क्लब अफ सुरुङ्गाबाट पाल्नुहुने सुरुङ्गाका रोटरीका अध्यक्ष रोटरियन कुमार मणि पोखरेलज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब यस पछाडि आजको कार्यक्रमको बारेमा यो डिस्ट्रिब्युसन कार्यक्रमलाई कसरी हामीले फन्ड जुटाएर यो आजको कति रकम पर्यो होला, हामीले दुईवटा मेसिन दिएका छौँ, यो सम्पूर्ण कुराको व्याख्यासहित आफ्नो भनाइ राखिदिनु हुन म रोटरियन अमोद आचार्यज्यूलाई मञ्चमा आसन गर्दछु। माफ गर्नुहोला, अलिकति यहाँ छोडियो। यहाँनिर स्वागत मन्तव्य सहित स्पिच राखिदिनु हुन यस सभाका सभापतिज्यूलाई निकिता गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ए स्पिच साइलेन्ट गर्ने है। धन्यवाद डाइरेक्टरज्यू, पास्ट प्रेसिडेन्ट मिन प्रकाश मैनालीज्यू। झन्डै मेरो पालो त होसियो छ है।
आजको यस ह्यान्डओभर कार्यक्रमका प्रमुख अतिथि डिस्ट्रिक्ट 3292का असिस्टेन्ट डिस्ट्रिक्ट गभर्नर भैरव रिजालज्यू, परिवार नियोजन सङ्घका सभापति केदार गिरीज्यू, मारवाडी सेवा समितिका अध्यक्ष पवन खेमडियाज्यू, रोटरी फ्यामिलीबाट पाल्नुभएका सम्पूर्ण पास्ट प्रेसिडेन्ट, क्लब प्रेसिडेन्ट तथा मेम्बरज्यूहरू, रोटेरियनज्यू, रोट्र्याकज्यूहरू, नेपाल परिवार नियोजन सङ्घका पूर्व सभापति तथा सदस्यज्यूहरू, साथै नेपाल परिवार नियोजन सङ्घका कार्यालय प्रमुख, सम्पूर्ण कर्मचारीज्यूहरू, हाम्रो परिवार नियोजनको निम्तोमा विभिन्न पत्र पत्रिकाबाट पाल्नुभएका पत्रकार मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रभावशाली व्यक्तित्वहरू, सम्पूर्ण यहाँ भेला हुनुभएका प्रभावशाली व्यक्तित्वहरूलाई म निकिता गिरी, बिर्तामोड रोटरी क्लबको प्रेसिडेन्ट तथा सम्पूर्ण बिर्तामोडको तर्फबाट यस ह्यान्डओभर कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। भनिन्छ परोपकारको कुनै सीमा हुँदैन भनेर, तर परोपकार गर्न धन भएर मात्र हुँदैन, मन पनि हुनुपर्दो रहेछ भन्ने कुरा हाम्रा रोटरी क्लब बिर्तामोडका सदस्य रोटेरियन केदार गिरीज्यूले सार्थक गर्नुभएको छ। रोटरी क्लब अफ बिर्तामोडको यो दोस्रो ग्लोबल ग्रान्ट प्रोजेक्ट हो, जसमा मेजर डोनर रोटेरियन केदार गिरीज्यूकै सहयोगले पुरा गरेका छौँ। आज मलाई धेरै खुसी लागेको छ। हामीले यो समाजमा हाम्रो हातबाट अलिकता भए पनि पुण्य कमाएको जस्तो लाग्यो। यो संस्था जुन मेरा ससुरा स्वर्गीय पदम बहादुर गिरीले झापामा जन्माउनु भएको थियो, जसलाई आजसम्म पनि हाम्रो परिवारले संरक्षण र माया गर्दै आएको छ, जहाँबाट मेरो समाज सेवा गर्ने पहिलो पाइला पनि राखिएको थियो। त्यस ठाउँमा यो संस्थामा दिन पाउँदा संयोगवश मेजर डोनर पनि परिवारकै सदस्य केदार गिरी नै हुनुभएकोमा सुनमा सुगन्ध थपिएको जस्तो अनुभव भएको छ। Portable ultrasound machine global grant project कसरी गरियो, यो प्रोजेक्टलाई अगाडि कसले कसको सहायताले कसरी सम्पन्न गरी आज ह्यान्डओभरसम्म गर्ने कुरा आरसी बिर्तामोडका पास्ट प्रेसिडेन्ट, उहाँलाई हामी ब्याकबोन अफ आरसी बिर्तामोड पनि भन्ने गर्छौँ। पास्ट प्रेसिडेन्ट रोटेरियन अमोद आचार्यजीले यस कार्यक्रम अन्तर्गत हाइलाइट गर्नु नै हुनेछ इन फ्युचर। यसै गरी समाजमा सकेसम्म आरसी बिर्तामोडले सधैँ सहयोग गर्ने बाचाका साथ यहाँ उपस्थित सबैमा पुनः बिर्तामोडको तर्फबाट स्वागत गर्नु, बिदा माग्नु अगाडि म तपाईँहरूलाई सानो कोट भन्न चाहन्छु। रोशनी मुकद्दर में है तो अंधेरा लौट ही जाती है, हौसले बुलंद है तो रास्ते खुली जाती है भन्ने भनाइलाई पुनः एकचोटि आरसी बिर्तामोडले बढाएको छ। रोटरी क्लब अफ बिर्तामोडले आफ्नो third global grant project dialysis machine 6 थान बिर्तामोड नगरपालिकासँग मिलेर सुरु गरेको जानकारी दिँदै पुनः एकपटक यहाँहरू सबैलाई स्वागत मन्तव्यमा स्वागतम, स्वागतम, स्वागतम भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
उहाँले फेरि एउटा महत्त्वपूर्ण घोषणा गर्नुभयो कि हामीले मानवीय सेवा कार्यमा यो नि अन्तिम होइन, फेरि अर्को अहिलेको रोगको चाप बढिरहेको अवस्थामा खास गरी किडनी फेलियरको समस्या अत्यन्त जटिल बनिरहेको यो सन्दर्भलाई हामीले महसुस गर्दै हामी रोटरी आफ्नो कमाइको निश्चित हिस्सा खल्तीबाट निकालेर र केही सहयोगी साथहरूसँग पनि सहयोग लिँदै बिर्तामोड नगरपालिकालाई 6 थान डायलासिस मेसिन दिने घोषणा गरेर जानुभएको छ। उहाँलाई म रोटरीको तर्फबाट फेरि धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँको साहस र उहाँको योजनाको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब पालो आएको छ अमोद आचार्य, उहाँले आजको यो ग्लोबल ग्रान्ट प्रोग्रामको बारेमा हाइलाइट दिनुहुनेछ। Amod Acharya, Rotarian Amod Acharya.
Hello, thank you Minji. अब म यो कार्यक्रम हामीले कसरी चाहिँ गर्न हामीलाई गर्न चाहिँ लागेको हो, यसको बारेमा म तपाईँहरूलाई चाहिँ एउटा ब्रिफ इतिहास चाहिँ म दिन चाहन्छु। I would like to welcome our District Governor AG Bhairav Rijaljiu, distinguished guests, representatives of the press, fellow Rotarians, members of Family Planning Association Nepal, and all present. Thank you for your presence at this handover function of two sets of ultrasound machines to Family Planning Association Nepal. I would like to enlighten all of how we came about this project. A verbal need assessment survey was carried out by the club in the nearby localities. It was observed that there were lots of female health issues amongst Women folk in the rural areas. Owing to their financial constraints, they were unable to afford treatments at private clinics, whereas government health facilities were either not properly equipped or were lacking in qualified persons. We learned that Family Planning Association Nepal Chandragadhi was providing some support in mitigating the health problems in these areas, but could not provide adequate care as they did not have proper screening equipment. After getting in touch with the representatives of FPAN and with due consultations, we came to the conclusion that these problems could be mitigated by working in partnership with FPAN. Thus, RC Birtamod went about the process of conducting a global grant project in order to acquire the two ultrasound machines. RC Birtamod, in partnership with our international host club, Rotary Club of Heemstede Bennebroek of Netherlands, were able to successfully implement this project. Here, I must not forget to thank our fellow Rotarians, mainly Kedar Giri, who had a major role in making this project a success. He donated American dollars 10,000 to the Rotary Foundation, which laid the basis of the Global Grant Project. I must also thank Rotarian Naveen Ghatani, who also donated 1,000 American dollars. This project will address the female health issues of poor and tribal women of Jhapa district who are financially not able to address their health and diagnostic issues, primarily those related to female health problems. Because of this, women have pregnancy-related complications which usually may result in high rate of mortality of the offspring. By providing proper diagnostic equipment for natal health care and observation, timely treatment for pregnancy-related complications may be carried out. Furthermore, other complications will also be diagnosed in a timely manner. The women usually have other complications like fistula, miscarriage, stillbirth, and uterine prolapse. Nepal has one of the highest maternal mortality rates in the world. In fact, maternal mortality is one of the major causes of death of women of reproductive age in Nepal. There are 515 deaths out of every 100,000 childbirths. A lot of
Women also suffer from prolapse of the uterus. This debilitating and painful ailment can be prevented simply by timely screening of women by the use of ultrasound screening procedures. An ultrasound screening of the pelvis is one of the most commonly used interventions in gynecology, both in pregnant and non-pregnant women. It has revolutionized the management of problems in early pregnancy and decreased the need for more invasive procedures by early detection of gynecological disorders of women. By providing the portable ultrasound machine to Family Planning Association Chandragadhi, we will be able to help them in improving their healthcare facilities, which in turn would improve the overall qualitative health of women in Jhapa who are not able to afford proper treatment. We have specially given them a portable version so that it can be taken to the villages and a lot of the treatment can be done on site on different areas of Jhapa district. Now let me come to the financial aspects of this project. I shall now elaborate on the financial aspects of the project. I must not forget to let all present know that all the funds were solely raised by Rotary Clubs. We did not take donations from any outside source. This is one thing I have to put emphasis. This money was totally from Rotarians and not from anybody else. This is what I would be very clear. Now I should look at the income side. The Rotary Club of Birtamod donated $11,000 plus 5% surcharge amounting to $11,500. The Rotary Club of Heemstede Bennebroek contributed 6,000 American dollars plus 5% surcharge amounting to $6,300. The District 3292, this is our district, contributed as district designated fund $3,000. The District 1580, which is the district of our International Host Club, contributed 4,000 American dollars. Now all these funds were matched by the Rotary Foundation by 50% for the clubs and 100% for the DDF of the districts, which amounted to $15,500 from the RI, Rotary International. The total funding of the districts, clubs and Rotary Foundation amounts to 39,500 American dollars. Of this, we have used only $39,000 and we refunded $500 back to the RI.
This is equivalent to Nepalese rupees 44,46,082 rupees. On the expense side, the purchase of each ultrasound machine was $18,421, which is about 21 lakhs each, which comes to a total of 42 lakhs. For the two machines, we paid 42 lakhs Nepalese rupees. And we had other incremental costs like project management, transportation, training, monitoring, furniture, fabrication, etc. We have spent 2,46,082 rupees. This brings the total expense of this total to 44,46,082 rupees only. Thank you very much. Now I shall present a report of this to our AG. This is our report. Thank you.
धन्यवाद अमोद आचार्यज्यू। उहाँको भनाइले के बुझिन्छ भने अल्ट्रासाउन्ड मेसिन अरूभन्दा यसमा के फरक छ भने खास गरी महिलाहरूको प्रजनन स्वास्थ्य सम्बन्धी जुन समस्या छ गाउँ गाउँमा जो महिलाहरूको पहुँच हस्पिटलसम्म जान गाह्रो छ ती महिलाहरूको प्रजनन स्वास्थ्यमा गाउँमै लगेर यो मेसिनलाई जुन ठाउँमा कार्यक्रम गर्ने हो त्यही ठाउँमा लगेर उहाँहरूको प्रजनन स्वास्थ्य पाठेघर सम्बन्धीका धेरै कम्प्लिकेसनहरूलाई यो मेसिनले सहयोग गर्छ र त्यो हिसाबले हामीले रोटरीले यसलाई अगाडि बढाउन खोजिएको। र अब कार्यक्रमको मुख्य बिन्दुमा हामी आइपुगेका छौँ र अबको पालो छ यो portable ultrasound machine Rotary Club of बिर्तामोडको तर्फबाट परिवार नियोजन सङ्घ झापालाई हस्तान्तरण गर्ने कार्यक्रम आएको छ र यसमा रोटरी क्लबको तर्फबाट प्रमुख अतिथि भैरव रिजालज्यू र क्लबका अध्यक्ष निकिता गिरीज्यूलाई म स्टेजमा निम्तो गर्दछु। त्यसैगरी परिवार नियोजन सङ्घ झापाको तर्फबाट वर्तमान अध्यक्ष केदार गिरीज्यू, रोटरियन केदार गिरीज्यू र त्यसैगरी पूर्व अध्यक्षहरू नारायण ढुङ्गाना, दिपेन्द्र ढकाल, कृष्ण दाहाल र कार्यालय प्रमुख सुजन काफ्लेलाई मञ्चमा निम्ताउँदछु। धन्यवाद दुवै संस्थाका प्रतिनिधिज्यूहरूलाई जसले यो अल्ट्रासाउन्ड मेसिन दिनुभयो र लिनुभयो। अब कार्यक्रम त सकिन सकिन आँटो, अब रोटरीको कार्यक्रम धेरै लामो गर्नु पनि हुँदैन। अब यो अल्ट्रासाउन्ड मेसिन हामीले परिवार नियोजन सङ्घ झापालाई दियौँ र यो यसको तर्फबाट परिवार नियोजन सङ्घ झापाको तर्फबाट यसका पूर्व अध्यक्ष दिपेन्द्र ढकालज्यूलाई आफ्नो सानो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मिन प्रकाशजी। यस कार्यक्रमका अध्यक्षद्वय रोटरी क्लब अफ बिर्तामोडको अध्यक्ष र नेपाल परिवार नियोजन सङ्घको अध्यक्षज्यू, प्रमुख अतिथि डिस्ट्रिक्ट एसिस्टेन्ट गभर्नर भैरव रिजालज्यू, रोटरी क्लब झापाका विभिन्न ठाउँबाट पाल्नुहुने अध्यक्ष लगायत सदस्य साथीहरू, परिवार नियोजन सङ्घका पूर्व अध्यक्षज्यूहरू, परिवार नियोजन सङ्घका अहिलेको वर्तमान कार्य समितिका साथीहरू, कर्मचारी साथीहरू, सर्वप्रथम त म रोटरी क्लब अफ बिर्तामोड लगायत रोटरी क्लब इन्टरनेसनललाई नै म आभार व्यक्त गर्न चाहन्छु। जुन मेसिन उहाँहरूले आज नेपाल परिवार नियोजन सङ्घलाई हस्तान्तरण गर्नुभयो, यो मेसिन परिवार नियोजन सङ्घको लागि वास्तवमा धेरै अगाडि हामी खड्केको कुरो थियो। म यहाँ साथीहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। र तपाईँहरूले जुन उद्देश्यको लागि यो मेसिन नेपाल परिवार सङ्घलाई हस्तान्तरण गर्नुभएको छ, तपाईँहरूको उद्देश्य 100% हामी तपाईँको उद्देश्य पुरा गर्न हामी लाग्नेछौँ भन्ने वचनबद्धता पनि पूर्व अध्यक्ष राजेन्द्र नाथाले म दिन चाहन्छु। मलाई एउटा घटना सम्झना भयो। यो हाम्रो परिवार सङ्घको हाम्रो मोबाइल क्याम्प हामी गर्छौँ। 2 साल अगाडि हामी झापा बजारमा क्याम्प गएको थियौँ। क्याम्पमा धेरै लामो समस्या साथीहरू हामी बस्यौँ, चन्द्रमणिजी पनि हुनुहुन्थ्यो। त्यहाँ के कुरा उठ्यो भने महिला प्रजनन स्वास्थ्यको सम्बन्धमा महिलाहरूलाई यति समस्याहरू छन्, उहाँहरू अगाडि आएर भन्न सक्नुहुन्न। र कति कुरा कति छ भने हामीलाई यो मेसिन हुन्थ्यो भने हामीलाई अहिले यो जुन तपाईँलाई ह्यान्डओभर गर्नुभएको यो भिडियो एक्सरे मेसिन हुन्थ्यो भने धेरै समस्याहरू जुन एड्रेस गर्ने ग्रुप छ, हामीले एड्रेस गर्ने ग्रुप पनि तपाईँहरूले जुन किसिमले सर्वे गरेर भन्नुभयो, मलाई अर्को कुरो खुसी के लाग्यो भने साथीहरूले सर्वे गरेर चाहिँ परिवार सङ्घले यस्ता मार्जिनलाइज ग्रुप अर्थात् यो ग्रुपमा एड्रेस गरिरहेको छ भन्ने जुन किसिमले तपाईँहरूले एनालाइज गरेर गर्नुभयो, त्यही सन्दर्भमा हामीले त्यहाँ गर्दाखेरि हामीले के देख्यौँ भने धेरै महिलाहरूलाई समस्या, हाम्रो मेडिकलको साथीहरूले भन्नुभयो धेरै समस्याहरू रहेछ। यो मेसिन भए हामीले टाइमली उहाँहरूलाई गरेर चाहिँ यसको हामी फर्दर ट्रिटमेन्टको लागि रिकमेन्ड गर्न सक्थ्यौँ भन्ने साथीहरूले कुरा ल्याउनु भएको थियो। र त्यही सन्दर्भमा केदारजी, म अध्यक्ष थिएँ, केदारजी सचिव हुनुहुन्थ्यो त्यो बेला, आएर एक ठाउँ बसेर कुरा गरेका थियौँ, कुनै संस्थाबाट यस्तो पाउने भए के हुन्थ्यो भनेर हामीले यो विषयमा धेरै ब्रेन स्टर्मिङ पनि गरेका थियौँ। मलाई आज धेरै खुसी लाग्यो, हाम्रो अध्यक्ष, हाम्रो सभापतिज्यू केदार गिरीले आफू रोटरियन हुँदाखेरि जुन किसिमले ल्याएर अहिले यो तपाईँलाई हामीलाई परिवार सङ्घलाई ह्यान्डओभर गर्नुभयो, यसको लागि म विशेष गरेर रोटरियन सँगसँगै केदार गिरीजीलाई पनि, म हाम्रो अध्यक्षजीलाई पनि आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरो के छ भने नेपाल परिवार सङ्घले मलाई जहाँसम्म लाग्छ रोटरीमा आउनुभएका धेरै साथीहरू नेपाल परिवार सङ्घसँग प्रत्यक्ष र परोक्ष रूपले सम्बन्धित हुनुहुन्छ। धेरै साथीहरू भोटर्स हुनुहुन्छ, धेरै साथीहरू यस संस्थाको केन्द्र स्तरसम्म बस्नुभएको साथीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई परिवार सङ्घको अहिलेको अवस्था के छ भन्ने पनि थाहा छ। हामी जुन अवस्था नेपालमा प्रजनन स्वास्थ्यको क्षेत्रमा परिवार नियोजन सङ्घ चाहिँ एउटा पायनियर संस्था हो। यो संस्था लगभग लगभग 60 वर्षको यसको इतिहासमा हामीले परिवार सङ्घले धेरै यो प्रजनन स्वास्थ्य सम्बन्धी धेरै काम गरेको छौँ। त्यो मैले रोटरीको सानोलाई म धेरै भन्न चाहन्न, तर के छ भने यो 60 वर्षको दौरानमा हामीले प्रत्येक हाम्रो क्षेत्रमा पनि हाम्रो उसमा पनि प्रत्येक मार्जिनलाइज ग्रुपमा हामीले पुगेर हाम्रो कार्यक्रम राखेका छौँ। र भोलिको दिनमा पनि हामीले तपाईँहरूले दिएका मेसिनहरूको अप्टिमम प्रयोग गर्नेछौँ। र परिवार सङ्घ अहिले वास्तवमा भन्नुहुन्छ भने अलिकति क्राइसिसमा पनि छ। यो संस्थाको स्ट्रक्चरै अलिकति बेग्लै किसिमको छ, धेरै साथीहरूलाई थाहा छ। एउटा टेक्निकल ग्रुप छ, मेडिकल ग्रुप छ भने एउटा चाहिँ भोलिन्टियरको ग्रुप छ। र यो संस्था पनि कस्तो संस्था हो भने हामी विभिन्न क्षेत्रमा भएका साथीहरू यो भोलिन्टियर यसमा बस्छौँ र यसरी नै आफ्नो आफ्नो कुनै संस्थाबाट ल्याएर यसरी सहयोग गरेर संस्थालाई गर्छौँ। त्यसको एउटा उदाहरण केदारजीले पनि देखाइदिनु भयो, चाहिँ परिवार सङ्घमा चाहिँ रोटरीबाट मेसिन ल्याएर देखाइदिनु भयो। र अहिलेको स्थिति हाम्रो के छ भने हामी अलिकति क्राइसिसमा छौँ। डोनरको हिसाबले डोनरहरू घटिरहेको अवस्था एउटा, दोस्रो कुरो हामीलाई सेल्फ सस्टेन हुनुपर्छ तिमीहरूले भनिरहेको अवस्थामा यी मेसिनहरूको उसले चाहिँ हामीले निश्चित रूपले पनि हामीले यो ग्रामीण क्षेत्रमा पनि सहयोग गर्न सक्छौँ भने भोलिको दिनमा पनि हामीले यसबाट हामीलाई सेल्फ सस्टेन हुन पनि हामीलाई यसले सहयोग गर्छ भन्ने हामीले आशा लिएका छौँ। र कस्तो हुँदो रहेछ भने अप्ठ्यारो पर्दा सहयोग गरेको मित्रलाई भुलिँदैन भन्छ। एउटा संस्कृतमा म एउटा नीति श्लोकको एउटा कुरा भन्छु, उत्सवे व्यसने शैव दुर्भिक्षे शत्रु विग्रहेत राजद्वारे मसानेश्च यतिष्ठति सबान्धव भन्छ नीति श्लोकले। उत्सवको बेला, खुसीको बेला, व्यसने चाहिँ दुःख परेको बेला, अनिकाल लागेको बेला, शत्रु लागेको बेला, दुर्भिक्ष शत्रु विग्रह, राजा ठुलो मान्छे भएको बेला जो सँगै हुन्छ त्यो मित्र हो अरे। परिवार नियोजन क्राइसिसमा थियो अहिले, परिवारसँग सेल्फ सस्टेन हुनलाई परिवारसँग धेरै कुराहरू चाहिन्थ्यो। तपाईँहरू जस्तो परिवार सँगसँग, परिवार सँगसँग र रोटरीहरूसँग रोटरी क्लबमा पनि बसेर चाहिँ तपाईँहरूले यसरी जुन किसिमले परिवार गर्नु सहयोग गर्नुभयो, यसको लागि पनि म आभार व्यक्त गर्दै म नेपाल परिवार सङ्घको तर्फबाट, परिवार सङ्घ परिवारकै तर्फबाट व्यक्तिगत तर्फबाट रोटरी क्लब अफ बिर्तामोडलाई आभार व्यक्त गर्दै मेरो शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद पूर्व अध्यक्ष
त्यो तार चाहिँ त्यहाँ हाल्नु र अनि लाउनु न, ब्याट्री यसरी ब्याट्री रहेछ क्या।
युगेन्द्र ढकालज्यू। उहाँले यो परिवार नियोजनले जुन अल्ट्रासाउन्ड मेसिन पायो र यो संस्था आफैमा धराशायी भइरहेको अवस्थामा यसले थप ऊर्जा दिनेछ अथवा परिवार नियोजनको कामलाई द्रुत गतिमा अगाडि बढाउन ठुलो सहयोग पुग्छ भन्ने आशयका साथ आफ्नो भनाइ राखेर जानुभएको छ। त्यसै गरी म त्यस पछाडि मञ्चमा रोटरियन केदार गिरी हालका परिवार नियोजन सङ्घ झापाका अध्यक्षलाई आफ्नो मन्तव्यको लागि यहाँ बोलाउँदछु।
धन्यवाद उद्घोषक मिन प्रकाश मैनालीज्यू। आजका ह्यान्डओभर सेरेमनीका प्रमुख अतिथि एजी रोटेरियन भरत भैरव रिजालज्यू, रोटेरियन क्लब बिर्तामोडका प्रेसिडेन्ट निकिता गिरीज्यू, रोटरी क्लबबाट पाल्नुहुने सम्पूर्ण रोटेरियन मित्रहरू, नेपाल परिवार नियोजन सङ्घको पूर्व सभापतिज्यूहरू तथा सदस्यज्यूहरू, निवर्तमान पूर्व वरिष्ठ शाखा प्रबन्धकज्यू, कार्य समितिका साथीहरू, परिवार नियोजन सङ्घका कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, साथै सम्पूर्ण उपस्थित महानुभावहरू, विगत 8 वर्षदेखि यस परिवार नियोजन सङ्घमा विभिन्न पदमा रही कार्य गरिरहेको हैसियतले सकेसम्म केही गरौँ भनेर लागेको थियो। त्यो बाटो मलाई रोटरी क्लबले खुलाइदिएको छ। म रोटरी क्लब बिर्तामोडको पनि सदस्य भएको नाताले मैले सम्पूर्ण मेरो इच्छा राख्दा क्लबका सबै साथी सदस्यज्यूहरूको सहयोग रह्यो र विशेष गरी पूर्व अध्यक्ष अमोद आचार्यज्यूको पहलबाट अल्ट्रासाउन्ड मेसिन 2 थान यो काममा सम्पन्न भयो। मैले गरेको सानो कार्य पक्कै पनि परिवार नियोजन सङ्घलाई भविष्यमा मद्दत पुग्नेछ। मेरो यस कार्यमा सहयोग पुर्याउने सम्पूर्ण रोटरियन क्लब बिर्तामोडका टिम र परिवार नियोजन सङ्घका परिवारलाई धन्यवाद दिन चाहन्छु। साथै आगामी दिनमा मैले सकेसम्म बिर्तामोड रोटरी क्लब बिर्तामोड र परिवार नियोजन सङ्घमा सकेसम्म सहयोग गर्ने वचनका साथ यो परिवार नियोजन सङ्घको आसन्न पौष 19 गते हुन गइरहेको चुनावमा म स्वयं केदार गिरी सभापतिको उम्मेदवार दिन जानकारी गराउँदछु। आशा छ आगामी चुनावमा सबैको साथ र सहयोगको अपेक्षासहित यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय परिवार नियोजन सङ्घ, जय रोटरी क्लब बिर्तामोड।
धन्यवाद रोटरियन केदार गिरीज्यू। हामी पनि रोटरीले पनि के अपेक्षा गर्छौँ भने हाम्रो एउटा क्लबको सदस्य फेरि पनि यो परिवार नियोजन सङ्घमा आयो र जित्यो र कार्य सम्हाल्यो भने परिवार नियोजन सङ्घको मुहार अरू चम्किलो भएर जाने छ भन्ने हामी पनि तपाईँलाई बधाई र शुभकामना दिन चाहन्छौँ अग्रिम। र अब कार्यक्रमको हामी अन्तिम अन्तिममा आएका छौँ र आजको प्रमुख अतिथि रोटरीका एसिस्टेन्ट गभर्नर भैरव रिजालज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद मिनजी। आजको यस कार्यक्रमका सभापति रोटरी क्लब अफ बिर्तामोडकी अध्यक्ष रोटरियन निकिता गिरीज्यू, नेपाल परिवार नियोजन सङ्घ झापाका अध्यक्ष श्री केदार गिरीज्यू, आजको यस भव्य कार्यक्रममा पाल्नुहुने रोटरी मित्रहरू, रोटरी क्लब अफ भद्रपुरका अध्यक्ष टिकाराज ढकालज्यू, रोटरी क्लब अफ विराटनगर मिड टाउनबाट मसँग मेरो मित्र, अभिन्न मित्र श्री शशि शर्माज्यू, मेरा मित्र जोन 25 का असिस्टेन्ट गभर्नर कुमार गिरीज्यू र परिवार नियोजन सङ्घका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र रोटरी क्लबबाट पाल्नुभएका अरू मेरा मित्रहरू र मिडिया साथीहरू, म यहाँहरू सबैलाई आजको यस सभ्य भव्य समारोहमा म आफ्नो तर्फबाट र AG Kiranlal, sorry district governor किरणलालजी, उहाँ विशेष कारणवश चाहिँ फ्लाइट नभएर चाहिँ आउन सक्नु भएन। म उहाँको तर्फबाट यहाँहरू सबैमा पुनः एकचोटि न्यानो अभिवादन टक्र्याउँदछु। अभिवादन, नमस्कार। योभन्दा अगाडि धेरै केदारजी पनि एउटा रोटरी हो, दिपेन्द्र बाबु मेरो ज्वाइँ पनि हो, छोरी ज्वाइँ, उहाँले पनि चाहिँ, उहाँ पनि रोटरी क्लब अफ बिर्तामोड डाउनटाउनको मिड टाउनको चाहिँ के त भनेदेखि चार्टर मेम्बर हुनुहुन्थ्यो। तर विशेष कारणवशले गर्दा उहाँले नभ्याएर चाहिँ त्यसलाई छोड्नु भएको हो। र यो रोटरी क्लबमा हामीहरू यस्तै मानिसहरू छौँ जो चाहिँ के त भनेदेखि यदा कदा कहिलेकाहीँ भनिन्छ रोटरी क्लब भने चाहिँ धनी मानिको चाहिँ संस्था हो भनेर। निश्चित रूपमा धनी मानिको संस्था हो, तर मनका धनी मान्छेको हो। हाम्रो मनै यस्तो छ कि हामी चाहिँ के त भनेदेखि समाजमा केही न केही गरिरहौँ भन्ने हाम्रो अभिप्राय हो। र अहिले हामी संसारभरिमा चाहिँ 12,50,000 भन्दा बढी चाहिँ रोटरियनहरू छौँ, 35,000 भन्दा बढी हाम्रा क्लबहरू छन् र यिनै क्लबहरूको सहायताले हामीहरूले चाहिँ के त भनेदेखि विभिन्न कन्टिनेन्टमा चाहिँ के त भनेदेखि यहाँ उज्यालो हुँदाखेरि यहाँ हामीहरूले काम गरेका छौँ, अर्को कन्टिनेन्टमा अँध्यारो हुँदा त्यहाँ पनि काम भइरहेछ। भन्नुको मतलब हामी 24 घन्टा हामीहरूले चाहिँ के त भनेदेखि समाजको उत्थानका लागि, कम्युनिटीको डेभलपमेन्टका लागि हामीहरूले काम गर्दै आइरहेका छौँ र हामी गरि नै रहन्छौँ। यस्तै अब के भनेदेखि योभन्दा अगाडि एउटा ठुलो प्रोजेक्ट चाहिँ रोटरी इन्टरनेसनलले लिएको थियो, त्यो थियो पोलियो उन्मूलन। अहिले संसारबाट पोलियो उन्मूलन भइसकेको छ, मात्रै अफगानिस्तान र पाकिस्तानमा केही देखिया छ, नभएदेखि यो उन्मूलन भइसकेको छ पोलियो। त्यस्तै हिसाबले हामीहरू चाहिँ अहिले चाहिँ के त भनेदेखि लिट्रेसीमा लागेका छौँ र लिट्रेसीमा चाहिँ सबै मानिसहरू चाहिँ शिक्षित हुन्, सबै मानिसहरूले चाहिँ के त भनेदेखि आफ्नो विकास गर्न सकोस् भन्ने हेतुले चाहिँ हामीहरूले अहिले आएर चाहिँ के त भनेदेखि रोटरी इन्टरनेसनलले लिट्रेसीमा बढी फोकस गरेका छ र यसकै परिणामस्वरूप हामीहरूलाई लाग्छ छिटै नै चाहिँ के त भनेदेखि संसार चाहिँ के त भनेदेखि इलिटरेटबाट लिटरेट बन्न पुग्छ भन्ने हामीहरूले विश्वास लिएका छौँ। र रोटरी क्लबका सम्बन्धमा धेरै कुराहरू यहाँ भनिसक्नु भएको छ, अब धेरै ढिलो पनि भइसकेको छ। म हाम्रो केदारजीलाई चाहिँ एकदमै मुरी मुरी चाहिँ मेरो तर्फबाट, डिस्ट्रिक्टको तर्फबाट चाहिँ उहाँलाई बधाई दिन चाहन्छु, किनभनेदेखि उहाँले त्यो कन्ट्रिब्युट गरे हुनाले आज हामी यहाँसम्म आइपुगेका छौँ। र म उहाँलाई चाहिँ के त भनेदेखि यसै फ्लोरबाट आगामी कार्यकाल उहाँको चाहिँ के त भनेदेखि उहाँ निर्वाचित हुनुहोस् भनेर म उहाँलाई अग्रिम बधाई पनि दिन चाहन्छु। र अब यो मेसिन मैले यहाँ बस्दा बस्दै यति उपयोगी देखेँ, हामीहरू पनि चाहिँ के त भनेदेखि स्वास्थ्य शिविरहरू गरिरहन्छौँ र पहाडतिर पनि जान्छौँ र त्यहाँनिर जाँदाखेरि चाहिँ यो अल्ट्रासाउन्ड मेसिनहरूको चाहिँ अलिक अभाव हुन्छ, यसलाई चाहिँ पोर्टेबल भयो भनेदेखि सजिलो भयो, जहाँ पनि लिएर जान सकिने भयो। र यसका लागि चाहिँ जुन प्रयत्न गर्नुभयो त्यसको लागि चाहिँ म हाम्रो रोटरियन अमोद आचार्यज्यूलाई पनि यहाँ यसै मञ्च उस सभाबाट चाहिँ म यसै उसबाट चाहिँ म उहाँलाई पनि चाहिँ बधाई दिन चाहन्छु। र मैले त यहाँ निकिताजीसँग भन्या पनि छु, अमोदजीले हाम्रो क्लबलाई पनि अलिकति सहयोग गरिदिनु पर्यो। हामीहरूले अहिलेसम्म ग्लोबल ग्रान्ट गर्न सकेका छैन मेरो होम क्लबले, रोटरी क्लब अफ विराटनगर मिड टाउनले अहिलेसम्म गरेका छैन। र अमोदजीसँग मैले अपेक्षा गरेका छु हामीहरूलाई पनि सिकाउनु पर्यो तपाईँले जानेको कुरा। र अब धेरै भनिरहनु पर्छ जस्तो लाग्दैन, किनभनेदेखि रोटरीको बारेमा, मेसिनको बारेमा र यो मेसिन कसरी आयो भन्ने कुरा सबै चाहिँ के त भनेदेखि पूर्ववक्ताहरूले भनिसक्नु भएको छ। र मलाई यहाँ चाहिँ के त भनेदेखि आउनका लागि प्रेसिडेन्ट निकिताजी, कुमार गिरीजीले जुन मलाई चाहिँ इन्भिटेसन दिनुभयो। त्यसका लागि म उहाँहरूप्रति चाहिँ आभार व्यक्त गर्दै यो मेसिनले महिलाहरूको स्वास्थ्य प्रजनन सम्बन्धीमा चाहिँ के त भनेदेखि ठुलो राहत दियोस्, यसले सहयोग पुर्याओस् र यस्तो सहयोग हामीहरू चाहिँ फेरि फेरि गर्न सक्यौँ, यस्तो वातावरणहरू मिलोस् भन्ने अपेक्षा गर्दै म आफ्नो दुई शब्दलाई यहीँ विश्राम दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। धन्यवाद आजको प्रमुख अतिथि एसिस्टेन्ट गभर्नर भैरव रिजालज्यू। रोटरीले अघि भने जस्तै विश्वका 166वटा राष्ट्रमा फैलिएको सदस्य सङ्ख्या 12,50,000, सदस्य सङ्ख्या 25,000 भन्दा बढी क्लबले जुन मानवीय सेवा कार्यमा हात हालेको छ र यो कारणले विश्वको एउटा पाटो, विश्वलाई बस्न योग्य पनि बनाएको छ, हामीलाई त्यस्तो लाग्छ। समाजमा भएका अनेक समस्याहरूको सम्पूर्ण निराकरण रोटरीले त गर्दैन, गर्न पनि सक्दैन, त्यो राज्यकै भूमिका हो। तर राज्यले थाहा नपाइरहेको र आँखा नपुगिरहेको र नसकिरहेको ठाउँहरूमा रोटरीले छानी छानी मानवीय सेवा कार्य गर्दै अघि बढेको, यसको रोटरीको जो रोटरीमा लाग्नु भएको छ उहाँहरूले सबैभन्दा ठुलो गर्व गर्न लायक कुरा, विश्वमा 122वटा राष्ट्रमा एउटा ठुलो भाइरस फैलियो, साराका सारा बच्चाहरू सखाप हुन थाले। पोलियो भाइरसले 122वटा राष्ट्रमा आक्रान्त पारेको बेला त्यतिखेर रोटरीले एउटा अभियान चलायो, किन हामी रोटरियनहरू विश्वको यो पोलियोलाई उन्मूलन नगर्ने। सबैले पैसा उठाए, दाताबाट पनि लियो। अहिले पनि हामी प्रत्येक रोटरियनले $1 वार्षिक पोलियोको लागि छुट्याउँछौँ। त्यो 122वटा राष्ट्रबाट पोलियोलाई कच्याकुचुक पारेर हामीले साँगुर्याएर मात्रै दुईवटा राष्ट्रको कुनै कुनामा मात्रै पोलियोमा विषय अघि एसिस्टेन्ट गभर्नरले भन्नुभयो। अब हामीले कच्याकुचुक पार्ने अर्को विषय छ रोटरियनहरूको, त्यो भनेको विश्वको जुन छ साक्षरता, निरक्षरता उन्मूलन गर्ने अभियान हामी चलाउँदैछौँ। त्यो प्रमुख हाम्रो उद्देश्य हुनेछ भने बाद बाँकी कुरा हामी गर्दै जाने नै छौँ। र यो भनाइराख्दै र आजको यो कार्यक्रमलाई धन्यवाद पनि हामीलाई लिउँ लिउँ जस्तो लाग्यो, हामीलाई धन्यवाद दिने कुरा पनि रहेछ परिवार नियोजनको तर्फबाट। र यस परिवार नियोजन सङ्घ झापा शाखाका कार्यालय प्रमुख सुजन काफ्लेलाई धन्यवाद ज्ञापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रकाश दाई। आदरणीय सम्मानित सभाका सभाध्यक्षज्यू, आजका यस सभाका प्रमुख अतिथि assistant governor Rotarian Shri Bhairav रिजालज्यू, नेपाल परिवार नियोजन सङ्घ झापा शाखाका सभापति श्री केदार गिरीज्यू, नेपाल परिवार नियोजन सङ्घ झापा शाखाका पूर्व सभापतिज्यूहरू तथा सदस्यज्यूहरू, मारवाडी सेवा समितिका अध्यक्ष श्री पवन खेडियाज्यू, रोटरीका सम्पूर्ण रोटरियन मेम्बर्सज्यूहरू, नेपाल परिवार नियोजन सङ्घ झापा शाखाका निवर्तमान वरिष्ठ शाखा प्रबन्धक श्री चन्द्रमणि पौडेलज्यू, डाक्टर साहब लगायत सम्पूर्ण कर्मचारी साथीहरू र पत्रकार मित्रहरू, नेपाल परिवार नियोजन सङ्घ झापा शाखालाई यस रोटरी क्लब अफ बिर्तामोडले दुईवटा पोर्टेबल युएसजी मेसिन प्रदान गरेर जुन हामीलाई चाहिँ एउटा हौसला प्रदान गरिदिनु भएको छ, यसको लागि म नेपाल परिवार नियोजन सङ्घ झापा शाखाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस मसिनले अति विपन्न तथा सीमान्तकृत वर्गहरूलाई सेवा पुर्याउनलाई चाहिँ सहयोग पुर्याउनेछ, जुन चाहिँ एउटा महिलाको प्रजनन स्वास्थ्यलाई यसले ठुलो सेवा पुग्नेछ। जुन सेवाबाट वञ्चित रहेका दूर दराजमा रहेका महिलाहरू महिलाहरूलाई चाहिँ यो मेसिन लिएर हामी चाहिँ विभिन्न क्याम्पहरू, हेल्थ क्याम्पहरू गर्छौँ। त्यहाँसम्म पुर्याएर उनीहरूको प्रजनन स्वास्थ्य जुन उनीहरू यो सेवाबाट वञ्चित रहेका छन्, जीवनभरि यो अल्ट्रासाउन्ड भन्ने शब्द पनि सुनेका छैनन्, त्यो ठाउँसम्म पुर्याएर चाहिँ त्यो मेसिनले चाहिँ भोलिका दिनमा हामीले यो सेवा पुर्याउन सक्छौँ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ। यो हामीले धेरै वर्ष अगाडिदेखि यो एकदम अभाव खड्किएको थियो, जसको कारणले गर्दाखेरि महिलाले आफ्नो प्रजनन स्वास्थ्य, आफ्नो गर्भको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ उसले आफूले राम्ररी जान्न नसकेको कारणले भोलि उसले चाहिँ जन्माउने बच्चा चाहिँ अपाङ्ग जन्माउने अथवा बच्चा जन्मिँदाखेरि आमाको मृत्यु हुने जुन एउटा समस्या थियो, जुन चाहिँ यो मेसिनले अब हामी आगामी दिनहरूमा चाहिँ यसबाट चाहिँ एउटा फाइन्ड आउट गरेर उनीहरूलाई चाहिँ भोलि जन्मिने बच्चाहरू स्वस्थ रहनेछ भने उसलाई राख्ने अथवा त्यसले महिलाको एउटा जुन भोलि जन्माउँदाखेरि आमाको मृत्यु हुने अवस्था आउँछ भने त्यसलाई निकाल्ने अथवा अभोइड गर्ने, टर्मिनेसन गर्ने चाहिँ यो मेसिनको सहायताले हामी पुर्याउन सक्छौँ भन्ने एउटा हामीले जुन एउटा आशा राखेर धेरै अगाडिदेखि हामीले यो मेसिनको आवश्यकता महसुस, जस्तो सरले, आदरणीय चन्द्रमणि सरले चाहिँ धेरै यो कुराहरूको बारेमा कुरा उठाइराख्नु हुँदाखेरि आदरणीय सभापतिज्यू केदार दाई, जुन यो पुण्य कर्ममा सहयोग गरिदिनु हुने केदार दाईले, सभापतिज्यू केदार दाईले एकदमै धेरै ठुलो भूमिका खेल्नु भएको छ। यसमा दाईले यो आवाज पुर्याइदिनु भएको कारणले गर्दाखेरि यो मेसिन प्राप्त गर्न हामीले ठुलो अवसर प्राप्त गरेका छौँ। र म धेरै कुराहरू भन्न चाहन्न। यो यसले अवश्य पनि महिलाको एउटा प्रजनन स्वास्थ्यमा सेवा त पुर्याउँछ नै, एउटा महिलाको जुन हाम्रो देश, हाम्रो जस्तो देशमा महिला र बच्चाहरूको मृत्युदर अत्यधिक मृत्युदर छ, त्यसलाई न्यूनीकरण गर्नमा यस मेसिनले धेरै ठुलो सहयोग पुर्याउँछ भन्ने विश्वस्त पुर्याउँछ भन्ने एउटा हामीले आशा पनि राखेका छौँ र यो सकभर हामीले यो कोसिस पनि गर्नेछौँ र भविष्यमा यसलाई इम्प्लिमेन्टेसन गर्ने कार्य र यसलाई सस्टेन गराउने कार्य जटिल छ। जटिल भए तापनि हामी अब यहाँहरू अग्रज हुनुहुन्छ, हामी त्यस्ता समस्याहरू आइपऱ्यो भने यहाँहरू समक्ष, यहाँहरू अभिभावक हुनुहुन्छ, यहाँहरू समक्ष हामी ती कुराहरू राख्ने पनि छौँ र सक्दो हाम्रो कार्यालयको तर्फबाट हाम्रो मेडिकल टिम, डाक्टर लगायत मेडिकल टिम र म व्यवस्थापनको तर्फबाट यसलाई सस्टेन गरेर लैजाने र त्यो ठाउँसम्म सेवा पुर्याउने चाहिँ वचनबद्धता व्यक्त गर्दै पुनः एकपटक म यो रोटरी क्लब अफ बिर्तामोड लाई र सम्पूर्ण यो यस उसमा सहभागी हुने सम्पूर्ण दाताज्यूहरूलाई पुनः एकचोटि म नेपाल परिवार नियोजन सङ्घ झापा शाखाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
इसारा गरेँ, गरे हुन्छ भन्नुभयो। मैले उहाँको तर्फबाट म आफै विसर्जन गर्नु अगाडि, जानु अगाडि सम्पूर्ण आउने अतिथिहरूलाई आजको यहाँ जलपानको व्यवस्था भइसक्यो, लिएर मात्रै गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यो जुन हामीले मेसिन दियौँ, नेपाल सरकारले दिएको अनुदान स्वास्थ्य संस्थामा जान्छ र खिया लागेर हामीसँग यो छ र ऊ छ भन्ने गहनाको रूपमा नरहोस्। हामी रोटरीले हरेक महिना खबरदारी गर्नेछौँ कि यो मेसिनले कतिजनालाई अल्ट्रासाउन्ड गर्यो र कतिजनाको रोगलाई चाहिँ यसले सहयोग गरेको छ भन्ने कुरा हामी खबरदारी गर्नेछौँ भन्ने खबरदारी गर्दै म सभापतिको आज्ञाले आजको सभा यहीँ विसर्जन गर्ने अनुमति चाहन्छु। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.